हजुर, हामीलाई हेरिराख्नु नै यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, म अहिले अस्ट्रेलियाको सिडनी क्षेत्रबाट बोलिरहेको छु। यो क्षेत्र हो अस्ट्रेलियाको सिडनीको पनि लिभरपुलको सत्यम घाट। यहाँको एउटा विशेषता के छ भने यस सत्यम घाटमा जति पनि अस्ट्रेलियामा बस्नुभएको छ नेपाली समाजहरू, हिन्दू चाहिँ इन्डियन समाजहरू, भारतीय समाजहरू, उहाँहरू सबैको लागि यहाँको सरकारले एउटा एलाउड गरिदिएको ठाउँ हो। जस्तो कि पूजा गरिएका कुनै पनि सामग्रीहरू विसर्जन गर्नको लागि जहीँ तहीँ अलाउड छैन यहाँ, किनभने यहाँको चाहिँ एउटा नियम छ, कानुन छ र यसले पक्र्न फाइन लगाउन पनि सक्छ। तर यो सत्यम घाटमा आएर कसैले आफ्नो मातापिताको श्राद्ध गर्ने, तिथि गर्ने, श्राद्ध गर्ने, कुनै पनि वैदिक परम्परा अनुसार कुनै पनि कर्म गर्ने ठाउँ, जस्तो हामी नेपालका विभिन्न ठाउँहरूमा हाम्रा तीर्थहरू जहीँ पनि गएर गर्न सक्छौँ, तर यहाँ त्यस्तो छैन। त्यसैले यो सत्यम घाटमा चाहिँ एउटा यस्तो ठाउँ रहेको छ। यहाँ निष्फिक्री रूपमा पनि कसैले पनि मातापिताको पिण्डहरू हामीले श्राद्ध गऱ्यौँ भने पिण्ड सेलाउन सक्छौँ, श्राद्धादि कर्महरू गराउन सक्छौँ, अरू केही विसर्जनका सामग्रीहरू, फुलपातीहरू विसर्जन गर्ने ठाउँ सत्यम घाट रहेको छ। यहाँ श्राद्ध भइरहेको बेला म पनि साथैमा थिएँ श्रद्धेय पण्डित प्रकाश ढोडारी गुरुजीसँग, र उहाँसँग साथैमा रहेको बेला, श्राद्ध भइरहेको बेला कागले आएर प्रत्यक्ष रूपमा भोजन ग्रहण गरेका छन्। वास्तवमा हाम्रो एउटा के चलन रहेको छ भने कुनै पनि पितृ कार्यमा कागलाई विशेष रूपमा मान्यता दिन्छौँ, किनकि धर्मराजको साक्षात एउटा स्वरूप पनि मानिन्छ कागलाई, कुकुरलाई। त्यसैले पनि हामीले श्राद्ध कर्म गर्दाखेरि बलि छुट्याउँछौँ। एउटा विश्वास रहेको छ मानिसको एउटा मृत्यु एउटा मोक्ष हुन्छ, त्यसैले हामीले पशु पक्षीहरूको लागि पनि बलि दिने गर्दछौँ। उनीहरूको बलि होइन, श्राद्धादि कर्महरू गर्दा उनीहरूको नाममा बलि छुट्याउने गर्दछौँ। र यहाँ तपाईँहरूलाई म यो दृश्य देखाउन चाहन्छु। हजुर, यो सत्यम घाट हो जो लिभरपुल नजिकै रहेको छ। कसैले पनि यदि सत्यम घाट लिभरपुल यहाँहरूले गुगलमा टाइप गर्नुभयो भने भेट्नुहुनेछ, जहाँ आस्थावान श्रद्धावान सबै आम हिन्दूहरूको लागि, सनातन प्रेमीहरूको लागि कुनै पनि कार्यहरू गरेर विसर्जन गर्ने ठाउँ, फुलपातीहरू विसर्जन गर्ने ठाउँ सत्यम घाट। यहाँ जुन बोर्ड पनि लागिराखेको छ र यस ठाउँमा फुलहरू, चामलहरू, अन्नहरू, कुनै पनि सामग्रीहरू विसर्जन गर्न सकिनेछ, तर प्लास्टिकहरू भए, फोटाहरू भए, कपडाहरू भए, बाँसहरू भने सेलाउनको लागि अलाउड गरिएको छैन र कुनै पनि सामग्रीहरू विसर्जन गरिन्छ यहाँ। र यो देशमा अस्ट्रेलियामा चाहिँ माथि हेलिकप्टरहरूले पनि चाहिँ रिसर्च गरिरहेका हुन्छन्, यानि कि माथिबाट आकाशीय मार्गबाट पनि यहाँका हरेक दृश्यहरूलाई चाहिँ निहालिराखेको परिस्थिति पनि हुन्छ, माथि देखिराख्नु भएको छ। हजुर, यो सत्यम घाटमा हामी आस्थावान श्रद्धावान सबै अस्ट्रेलिया सिडनी निवासीहरूको लागि चाहिँ सत्यम घाटमा आज श्राद्ध पनि भइरहेको छ। र यो श्राद्धमा श्रद्धेय गुरु पण्डित प्रकाश ढोडारी गुरुज्यू, अस्ट्रेलियामा रहनुहुने श्रद्धेय गुरुज्यूले श्राद्ध कर्म गराइराख्नु भएको छ। पछाडि अब म पनि यहीँ थिएँ र पछाडिबाट काग, अब यहाँ चाहिँ पितृकार्यमा काग, ल हेर्नुहोस्, त्यो दुई खालका कागहरू आएर यहाँका चाहिँ त्यहाँ फुलौराहरू भए, पुरीहरू राखिएको छ, पुरीहरू, त्यो चिजहरूलाई आएर बार बार खाइरहेका छन्। यो पितृकर्ममा शुभ कार्यमा पितृको आगमन हुनु, पितृपक्षमा कागको दर्शन गर्नु, कागको आगमन हुनु शुभ मानिन्छ, अत्यन्त राम्रो पनि मानिन्छ। अब अर्को पनि काग त्यहाँ देखिराख्नु भएको छ, एउटा अलि जवान जस्तो काग, अर्को यो अलि बुढो बुढो काग पनि यहाँ जुन वृद्ध अवस्थाको काग पनि घुम्दै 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 यो श्राद्ध गरेको ठाउँमा आइरहेको दृश्य। ल पछाडिबाट जुन हजुरले ल हेर्नु त्यो देखिराख्नु भएको छ, एउटा चाहिँ फुलौरा लिएर गएर पछाडि बसेर खान्छन्। यसरी यो आगमन र आज यो पितृपक्षको अन्तिम क्षणमा पनि मैले यहाँहरूलाई यो चाहिँ देखाएँ, किनभने एउटा सत्यम घाटको बारेमा सबैलाई जानकारी नहोला र भन्ने कुराहरू छन् र मैले यहाँहरूलाई यो दृश्य देखाएँ। र विभिन्न क्षेत्रबाट आउनको लागि लिभरपुल बिच सेन्टर पनि पर्दछ र यस ठाउँमा आएर फेरि पनि पछाडि जुन देखिराख्नु भएको छ काग बार बार आउँदै जाँदै हेर्दै चाहिँ त्यो फुलौराहरू खाने र यो पितृ जो शुभ कर्म गरिराख्नु भएको छ, श्राद्ध गरिराख्नु भएको छ, उहाँहरूलाई पनि अत्यन्त आनन्द भइरहेको छ, किनभने पितृहरूको सङ्केतको रूपमा पनि कागलाई मानिन्छ। सोह्र श्राद्धमा कागको आगमन हुनु अनि पितृहरूकै शुभ सङ्केत पनि मान्नु पर्दछ भनेर नि हाम्रा धर्मशास्त्रहरूमा छन्। अर्को काग ल हेर्नुहोस्, अर्को पनि काग त्यहीँनिरबाट यसरी यो चाहिँ फुलौरा लगिरहेको छ यहीँ नजिकैबाट। त्यसैले यो पितृहरूको आगमन सङ्केत यहाँहरूलाई पनि बनेको छ र मैले पनि यहाँहरूलाई आज यस क्षेत्रबाट देखाएँ र यहाँहरू पिण्ड पनि बनाइराख्नु भएको छ। वरिपरि कागहरू, एउटा दुईवटा कागहरू विभिन्न बार बार आउँदै चाहिँ यहाँहरूले दिनुभएका अन्नहरू खाएर उहाँहरूलाई पनि एक प्रकारको श्रद्धाभाव प्रकट गरिरहेका छन्।
अलिकति फुल अक्षता लिने, पितृ स्वरूपेण सम्पूर्ण विधिवाङ्गत पितृहरूको छा भएसम्मको स्वरूप सम्झिने, यसो आँखा बन्द गरेर पिण्डमा फुल अक्षता चढाएर नमस्कार गर्ने। पिण्डम गन्धाभिसम्पूज्य
गजब छ है। निभाउनु पर्ने, दियो निभाउनु पर्ने।
सभ्यम कृत्वा सभ्य हुने, हातमा अलिकति जल लिएर शरीरलाई शुद्धि गर्ने, एउटा पैसा लिएर कुशमानी कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा कुशवे मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वं प्रकृति स्वभावात् करोमि तत् सकलं परस्मै नारायणाय इति समर्पयामि। आदि मध्यमा लगाइदिने कृष्ण अर्पणमस्तु। खाली हात जोडेर भन्ने अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः। सर्वे।
हस्त दर्शक महानुभावहरू, फेरि यस्तै जानकारी लिएर म आउनेछु र अस्ट्रेलियामा रहेका यहाँहरू सम्पूर्णलाई पनि म जानकारी गराउँछु। सिडनी क्षेत्रको आसपासमा कुनै पनि श्राद्धादि कर्म गर्दा, कुनै पनि कार्यहरूको विसर्जन गर्दाखेरि नेपालीहरूलाई अथवा भारतीय समाजमा, हिन्दू समाजमा एउटै मात्रै पनि यो सत्यम घाट रहेको छ। यहाँ आएर कुनै पनि तिथि श्राद्ध र कुनै पनि सामग्रीहरू यहाँहरूले अन्नहरू कुनै पनि विसर्जन गर्ने ठाउँ एकमात्र रहेको यस क्षेत्रबाट मैले यहाँहरूलाई यिनै प्रस्तुतिहरूका साथमा अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।